अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, जब म यो भिडियो रेकर्ड गरिरहेको छु, अहिले कोरोना भाइरसको संक्रमण लगभग विश्वको 206वटा देशहरूमा फैलिसकेको छ र तथ्याङ्क अनुसार 12,04,027 मानिसहरू कोरोना भाइरसबाट संक्रमण भएका छन् भने तीमध्ये 2,47,307 जना मानिसहरू निको भइसकेका छन् र 64,791 मानिसहरू यसबाट मृत्यु भइसकेका छन्। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हिजो अर्थात् 22 चैत्रको दिन भारतको दुई ठाउँ मुम्बई र उत्तराखण्डबाट फर्किएका कञ्चनपुर र कैलालीका दुई नेपालीमा कोरोना पोजिटिभ देखिएको छ भने स्थानीय लेभलका धनगढीका 34 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण देखिएको छ। यस पश्चात नेपाल एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक र भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले कोरोना भाइरसको संक्रमणलाई नेपालमा दोस्रो चरणमा पुगिसकेको भन्ने घोषणा गरिसकेका छन्। अवस्था पहिलोभन्दा बढी जटिल छ, पहिलाभन्दा बढी सचेत र सजग हुनु अति जरुरी रहेको छ। दर्शकवृन्द, देश जब आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, देशवासीहरूले स्थानीय सरकारसँग मद्दतका गुहार लगाइरहेका छन्, देश कोरोना भाइरसको तलासको महसुस गरिरहेको छ, त्यति बेला हाम्रो छिमेकी मुलुकका मिडिया जसले कोरोना भाइरसको धर्म खोजिसकेको छ, विज्ञ अनुसार ती मिडिया जसले त्यहाँ आपसी सामाजिक सौहार्द बिगार्न कोसिस गरेको छ र त्यहाँ धार्मिक भायोलेन्स फैलाएको छ, ती मिडियाको नक्कल गर्दै हाम्रो देशका केही पत्रकार वर्गहरूले आफ्नो न्युज च्यानलको यस्ता शीर्षकहरू बनाएका छन् जसप्रति हाम्रो देशका एउटा सभ्य नेपाली, एउटा ज्ञान राख्ने, बुद्धि राख्ने नेपालीले एउटा चिन्ता जाहेर गरिरहेको छ कि कहीँ यो खबरहरूले यस्ता मानसिकता बोकेका सम्पादकज्यूहरूले कहीँ हाम्रो देशमा पनि आपसी सौहार्द, सामाजिक सद्भावलाई बिगार्न नपुगुन्। यसै गम्भीर विषयमा यी न्युज च्यानलका शीर्षकहरूप्रति आफ्नो चिन्ता जाहेर गर्दै, खेद प्रकट गर्दै यस भिडियो तपाईहरुसँग प्रस्तुत गर्दैछु। दर्शकवृन्द, अहिले तपाई जुन आफ्नो स्क्रिनमा न्युजको कटिङ हेर्नुभयो त्यो अस्ति अर्थात् 3 मार्चका दिन न्युयोर्क टाइम्समा आएको एउटा न्युजको शीर्षक हो, जसको शीर्षक रहेको छ under Modi India press is not so free anymore. अर्थात् यसको नेपाली अनुवाद हुन्छ कि मोदीको शासनकालमा इन्डियन प्रेस अर्थात् इन्डियन मिडियाको कुनै रूपमा स्वतन्त्रता र निष्पक्षता बाँकी रहेको छैन। अर्थात् यी मिडियाहरू त्यहाँको सरकारका चाटुकार भएका छन्, त्यहाँको सरकारका इसारामा हिँडिरहेका छन् र यी मिडियाहरू जिम्मेवार हुन्, विलियन हुन् त्यहाँका धार्मिक दङ्गाहरू फैलाउनमा र त्यहाँको सामाजिक सौहार्द बिगार्न र जातीय भेदभाव फैलाउनमा यिनीहरूको ठुलो योगदान रहेको छ। तर यो मिडियाहरूको नक्कल हाम्रो देशका मिडियाहरूले कसरी गरेका छन् तपाई हेर्नुहोस् यो तस्बिरहरू। यो त भयो भारतीय मिडियाको त्यो न्युज जसमा यो देखाइएको छ कि जब भारतमा जनता कर्फ्यू लगाइयो र त्यहाँ जब लकडाउन गरियो, त्यो लकडाउनको कानुनलाई, प्रोटोकललाई फलो गर्दै मुस्लिम समुदायमा भएको एक तब्लिगी जमातले कसरी त्यो मस्जिदमै रुके, किनकि लकडाउनले यो आदेश दिएको थियो कि जुन मान्छे जहाँ छन् त्यही बसोस्, त्यही प्रोटोकलले फलो गर्दै ती मानिसहरू त्यहाँ थिए, त्यही घेराइए, त्यही फसे। तर यो मिडियाले तिनीहरूलाई लुकेको र वा छुपेको बतायो। त यसै कुरालाई कसरी हाम्रो नेपाली मिडियाले नकल गरेको छ, यो हेर्नुहोस् एक झलक। यो हो अन्नपूर्णका अनलाइन खबर, जसमा यो शीर्षक बनाइएको छ कि मदरसा र मस्जिदमा लुकेर बसेका 26 जना पक्राउ। यो यसका सम्पादकज्यू हुनुभएको छ कान्ति शाह। र अहिले जुन तपाई तस्बिर हेर्नुभयो त्यो हो रेडियो वीरगञ्जको फेसबुकको अनलाइन खबरबाट म यो लिएको छु, जसमा यो बताइएको छ कि पटेरुवा सुगौली गाउँपालिका 1बाट 11 मुस्लिम जिहादी प्रहरीको नियन्त्रणमा र थप चेक जाँच हुँदै। यो दुवै पत्रिकाको शीर्षक तपाई ध्यानपूर्वक हेर्नुहोस्। यसमा भनिएको छ लुकेर बसेका र मुस्लिम जिहादी भनिएको छ। दर्शकवृन्द, तपाईँ हेर्नुभयो, यो दुवै तस्बिरलाई एकचोटि फेरि राम्रोसँग हेर्नुहोस्। तपाईँ पाउनुहुनेछ कि यी व्यक्तिहरू जुन मस्जिदमा रहेका छन्, त्यस्ता व्यक्तिहरू त्यो लकडाउनको कारण त्यहाँ फँसेका छन्, त्यस्ताका लागि कसरी शब्दको चयन गरिएको छ र शब्दको कसरी चालखेल र गेम खेलिएको छ र भनिएको छ तिनीहरूलाई त्यहाँ लुकेर बसेका छन्। म यी पत्रकार वर्गहरूलाई र यो रेडियो वीरगञ्जलाई यो बताउन चाहन्छु कि यो जमातको तपाईँ कार्यप्रणालीलाई हेर्नुहोस्, यिनीहरूको नियम र विधिलाई हेर्नुहोस्, तपाईँ पाउनुहुनेछ कि यिनीहरू कसरी त्यो मस्जिदमा फँसेका छन्। तपाईँ यदि कार्यप्रणाली हेर्नुहुन्छ भने यो जमात मुस्लिम समुदायमा भएको एक जमात हो जुन मोबिलाइज भएर एक ठाउँबाट, एक मस्जिदबाट अर्को मस्जिदमा र एक गाउँबाट अर्को गाउँमा गएर त्यहाँ बसेर त्यहाँ भएका मानिसहरूलाई सामान्य कुराहरू नमाज, रोजा, व्रत र जकातबारे प्रशिक्षण दिन्छ र शिक्षा पनि हासिल गर्दछन्। यसै सन्दर्भमा हाम्रै देशका रौतहटबाट यी मानिसहरू आएका थिए, विभिन्न ठाउँमा जमातमा गएका थिए र त्यहाँ तिनीहरूले लकडाउनको कारण त्यहाँ तिनीहरूले फँसेका थिए र तिनीहरूलाई पछि जब भारतमा मरकज निजामुद्दिनको हल्ला चल्यो, यिनीहरूको बारेमा पत्ता लगाइयो, जबकि यहाँहरूलाई त्यसको बारेमा कुनै खबर थिएन। यहाँहरू त्यहाँबाट सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँहरूलाई केही जानकारी थिएन। पछि जब पुलिस उहाँहरूको सम्पर्कमा आए र उहाँहरूले स्वयंलाई पुलिस सामु आफूले पेश गर्नुभएको छ। यस सन्दर्भमा यसरी भन्नु कि यिनीहरू लुकेर बसेका थिए, आफैमा कति उचित रहेको छ सोच्नुहोस्। अब म तपाईँ सामु केही नेपाली जनताहरू जुन यस न्युज कटिङप्रति, यस न्युजको शीर्षकप्रति आफ्नो चिन्ता जाहेर गरेका छन्, तिनीहरूको कमेन्ट पढेर तपाईँलाई सुनाइरहेको छु। हाम्रो सामु कमेन्ट छ जाकिर हुसेनज्यूको, जुन एउटा राजनीतिक विशेषज्ञ हुनुहुन्छ। उहाँ त्यो रिप्लाई दिँदै भन्नुभएको छ सम्पादकज्यूलाई के पक्राउ भन्नु उपयुक्त छ र सम्पादकज्यू? प्रश्न छ। अरू शब्द हाम्रो शब्दकोशमा छैन र? अवश्य उहाँको यो भनाइ कि के हाम्रो शब्दकोशमा अरू शब्द छैन, त्यो लुकेर छुपेका भन्नु के उचित छ र? त्यस्तै हाम्रो सामु रहेका छन् अबु हुजैफा अयुब, उहाँ भन्नुहुन्छ भारतीयहरू चाहिँ थुनिन्छन् र मुस्लिमहरू भए चाहिँ लुक्छन् होइन त? थुक्क तिम्रो पत्रकारितामा तिमी मिडियाले एक दिन हाम्रो प्यारो शान्त मुलुकलाई भारत जस्तै बनाएर छोड्छौ। उहाँले त्यही चिन्ता जाहेर गर्नुभयो जुन मैले पहिला चिन्ता जाहेर गरिसकेको छु। त्यस्तै एउटा अझ हाम्रो नेपाली भाइ हुनुहुन्छ, उहाँ भन्नुहुन्छ जाने जाने गलत न्युज छाप्न र लेख्न आत्माले कतिको साथ दिएको होला, थुक्क यस्तो विचार र मानवता र यस्तो मानवताको नाममा घिनलाग्दो मानिसहरूले गर्दा आज यस्तो अवस्था छ नेपालको। यी केही नेपालीहरू थिए जसले आफ्नो चिन्ता जाहेर गरिरहेका थिए र त्यही चिन्ता जुन मैले तपाईँहरू सामु अहिले पोखेको छु। अब म यी पत्रकार वर्गहरूलाई अन्तिम ग्रन्थ कुरानले जुन गाइडलाइन पेश गरेको छ त्यसबारे बताउन चाहन्छु। अल्लाह तालाले कुरानको सुर हुजरात सुर नम्बर 49 आयत नम्बर 6 मा भन्नुभएको छ, तिमीहरू सामु कुनै खबर ल्याएमा त्यसको राम्ररी छानबिन गर, अन्यथा अज्ञानतावश तिमी कुनै समुदायलाई नै हानि गर्न पुग्नेछौ। अर्थात् तपाईँहरू सामु कुनै खबर ल्याइएमा त्यसको राम्ररी छानबिन गर्नुहोस् र पत्रकार वर्गहरूलाई चाहियो कि ती खबरहरूलाई राम्रो शब्दले त्यसको शीर्षक दिउन्। र साथै कुरानको एउटा अझ आयत यहाँहरूलाई भन्न चाहन्छु जुन हो सुरा मायदा सुरा नम्बर 5 आयत नम्बर 8 मा अल्लाह तालाले भन्नुभएको छ कि कुनै समुदायको शत्रुताले तिमीलाई यस कुरामा नउभारोस्, तिमीलाई यस कुरामा उत्तेजित नपारोस् कि तिमी न्यायबाट विमुख हो। वाखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।